यति बेला म सिन्धुपाल्चोक जिल्लाको सिपापोखरे गाविस ज्यामिरेमा आइपुगेको छु। यहाँ भूकम्प गएको दिन एउटा बालक हराएको थियो। यो सिङ्गो ज्यामिरे माने गाउँ चाहिँ दलितहरूको बस्ती रहेको छ। यहाँनिर हराएको बालक 6 वर्षको आशिष नेपाली हो। उसको लास अहिलेसम्म पनि भेटिन सकेको छैन।
सिन्धुपाल्चोक सिपा पोखरेकी यी हजुरआमा आफ्नो नातिको पुरिएको शव खोज्दैछिन्। भूकम्प गएको 10 दिनका दिन हामी पुग्दा हजुरआमाले पुरिएको घर खोतल्दै आफ्नो सन्तानको चिनो भए पनि भेटाउने आश मरेको थिएन।
नाति नाति।
अधिकांश दलित बस्ती रहेको यो गाविसमा राहतको त कुरै छाडौँ, पुरिएको शव निकाल्न समेत कसैको ध्यान गएको छैन।
यहाँ चाहिँ अब अहिलेसम्म कुनै निकायहरूले आउने जाने हेर्ने केही गरेका छैन। लासहरू यहीँको जनताले दुईजना चारजनाले झिक्दै बिना सनाखतमा लगेर गाडी राखेका छन्। अहिलेसम्म अब कति आकाशमा हेलिकप्टर उड्छन्, कति उ गरिरहेको छ। रात अब पत्र पत्रिकातिर देख्न पाइन्छ, सुन्न पाइन्छ, रात सम्पन्न भइसक्यो भन्छन्। अहिलेसम्म कुनै पनि राहत यहाँ आइपुगेको छैन।
सरकार र विभिन्न सङ्घ संस्थाले राहत वितरण गरेको भन्ने खबर सुनेका उनीहरू सुरुमा आफ्नो गाउँमा पनि राहत आउला भन्ने आशमा थिए।
एउटा गेरो दिएको छैन। आज पनि थैलो बोकेर आइछौँ, दिन्छन् कि भनेर चाहिँ दिएका त छैन।
देखाएन।
आज नि पाउँदैनौ तिमीहरू भन्दैछ नि यहाँका मान्छे।
किन पाउनु भएन त?
खोइ किन पो हो, किन नदिएको?
साउ साउ आउने पहिला
8 नम्बरको बिहानदेखि चालु भने यति बेलासम्म चालु भएन।
बिहानदेखि आएको खानु।
तर 10 दिन बित्दा पनि राहत त के, गाउँको खबर सोध्न समेत कोही आएनन्।
अहिलेसम्म कुनै पनि साथीहरूले, कुनै पनि दाताहरूले यहाँ आइपुगेको छैन। अपाङ्गहरू हुनुहुन्छ, उहाँहरूलाई पनि केही पनि छैन। हाम्रो घर हेर्नुहोस्, घरहरूमा केही सम्पूर्ण नष्ट भएर अट्याम बम सरी ध्वस्त भएको छ।
दैनिक आकाशमा राहत बोकेको हेलिकप्टर उड्छ, तर यिनीहरूको घर आँगनमा कहिल्यै राहत र सान्त्वना दिने कोही पुग्दैनन्। गाउँका सबै घर सग्ला छैनन्। यहाँ भएको एउटा विद्यालय समेत बाँकी रहेको छैन।
क्षति भयङ्कर छ हजुर। अब क्षतिको त अब यकिनै गर्न सक्ने अवस्था छैन। बेन्चहरू एउटा पनि छैन, फर्निचरहरू एउटा पनि छैन, कार्पेटहरू पुरिएको छ, विद्यालयको गारहरू सबै भत्किएको अवस्था छ। अब यसलाई चाहिँ अब पठन पाठन कसरी सुरु गर्ने भन्ने कुरामा चाहिँ अब अन्यलमा छ यतिखेरको अवस्था।
सिन्धुपाल्चोकको सिपा पोखरे मात्र होइन, भोटसिपा र भीमटारको अवस्था पनि उस्तै छ। सिपा पोखरेमा 62, भोटसीमामा 104 र भीमटारमा 78 जनाको भूकम्पमा परी मृत्यु भएको पुष्टि भइसकेको छ। अझै सयौं बेपत्ता छन्। तिनै गाविसमा कुनै पनि घर सग्ला छैनन्। कसै कसैले राहत बोकेर आए पनि वितरण प्रक्रिया समानुपातिक छैन, जसले गर्दा दुई चार पोका राहतका लागि लडाईँ गर्नुपर्ने बाध्यता छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट रामसुन्दर आचार्यको रिपोर्ट।